नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाजलाई 29 रनले हराउँदै यो सिजनमा शानदार विजयी सुरुवात गरेको छ। सिजनको पहिलो खेलमै जनकपुर जस्तो बलियो टिमलाई हराएर लयमा देखिएको काठमाडौँ दोस्रो खेलमा भने गत सिजनको उपविजेता सुदूरपश्चिम सामु टिक्न सकेन। ल अब सुरु गरौँ यो रोमाञ्चक खेलको पूरा विश्लेषण। खेल कसरी बदलियो? सुदूरपश्चिमले टस हारेर पहिले ब्याटिङ गर्न आएको थियो, तर उनीहरूको सुरुवात एकदमै खराब रह्यो। मात्र 4 रन बनाउँदा 3 विकेट गुमाइसकेको थियो। यस्तो लाग्थ्यो सुदूरपश्चिम आज सस्तैमा समेटिन्छ, तर त्यसपछि मैदानमा आए कप्तान दिपेन्द्र सिंह ऐरी र अलराउन्डर हरमित सिंह, जसले पुरै इनिङ्स सम्हाले। विशेष गरी अन्तिम ओभरहरूमा सुदूरपश्चिमले आक्रामक ब्याटिङ गर्यो। 16औं ओभरमा 21 रन र 17औं ओभरमा 24 रन जोड्दै सुदूरपश्चिमले आफ्नो स्कोरलाई 147 रनको सम्मानजनक स्थितिमा पुर्यायो। यो कमब्याकको सबैभन्दा ठूलो हिरो थिए हरमित सिंह। उनले मात्र 20 बलमा 2 चौका र 6 छक्का सहित 53 रनको विस्फोटक इनिङ्स खेले। यही इनिङ्स नै खेलको टर्निङ पोइन्ट बन्यो। काठमाडौँको बलिङ राम्रो थियो। कप्तान करण केसीले उत्कृष्ट प्रदर्शन गर्दै 4 विकेट लिए। त्यस्तै सनी पटेल, मिलिन्द कुमार र रसिद खानले पनि 2-2 विकेट लिए। तर डेथ ओभरमा रन रोक्न नसक्दा उनीहरू पछि परे। काठमाडौँको रन चेस 148 रनको लक्ष्य पछ्याउन मैदानमा उत्रिएको काठमाडौँ गोर्खाज सुरुदेखि नै दबावमा देखियो र 16.5 ओभरमै 118 रनमा अल आउट भयो। आकाश त्रिपाठीले 34 रन बनाए, जोन सिम्सनले 24 रन र भीम सार्कीले 12 रन जोडे, तर अरू कुनै पनि ब्याट्सम्यानले टिकेर खेल्न सकेनन्। सुदूरपश्चिमको अनुशासित बोलिङ सामु काठमाडौँको ब्याटिङ लाइनअप पुरै धाराशायी भयो। सुदूरपश्चिमको बोलिङ एकदमै सन्तुलित देखियो। स्कट कुग्लेजिन, हेमन्त धामी र हरमित सिंहले 2-2 विकेट लिए भने बाँकी बलरहरूले पनि 1-1 विकेट बाँडे। अन्तिममा अब के? यो जितसँगै सुदूरपश्चिमले अङ्क तालिकामा 2 अङ्क जोडेर शानदार सुरुवात गरेको छ। काठमाडौँको पनि 2 खेलबाट 2 अङ्क नै छ, तर यो हारले उनीहरूलाई आफ्नो कमजोरीमा काम गर्नुपर्ने देखाएको छ। यो खेलले एउटा कुरा स्पष्ट पारेको छ, सुदूरपश्चिम रोयल्स यो सिजन पनि टाइटलको बलियो दावेदार हो र उनीहरूलाई कमजोर आँक्नु ठूलो गल्ती हुनेछ। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नु नबिर्सनुहोला है।